नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले अलिक चर्चित व्यक्ति लिएर आएको छु। वर्तमानमा कवि हुनुहुन्छ, शिक्षित युवा हुनुहुन्छ र हाम्रो राजनीतिक यात्रा पनि हिजोदेखि नै स्पष्ट हो, आबोपाली पहाडमा युवाको भन्नेमा। अनि हामी केही हदसम्म राजनीति एउटा छत्र छायामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सँगै रहेर काम गरेको पनि मेरो अति प्रिय मित्र हुनुहुन्छ। उहाँ त्यस समय त्यो पार्टीमा युवा प्रवक्ता पनि हुनुहुन्थ्यो, अहिले पनि भारतीय जनता पार्टीका प्रवक्ता हुनुहुन्छ। मेरो सोमा स्वागत छ साथी निरज थापाज्यूलाई र तपाईँलाई म मेरो सोमा खदा लगाएर स्वागत गर्न चाहन्छु।
एकदमै धन्यवाद।
अब परिचय दिनु पर्दैन, अहिले फिलहाल उहाँलाई निकै गाली गरिरहेको छ हामी छोडिरहेको राजनीतिक पार्टीले, तैपनि छोटो परिचय दिनुहोस् न तपाईँको।
म निरज थापा, सबले चिनेकै छ होइन, कवि भनेर पनि चिन्नुहुन्छ होइन, लेखक भनेर चिन्नुहुन्छ। आजसम्म 6वटा किताब त प्रकाशित पनि भइसकेको छ होइन, कथा कविता इत्यादि लेख्ने। अनि शिक्षण पेसासँग संलग्न छु म र अहिले चाहिँ भारतीय जनता पार्टीको प्रवक्ताको रूपमा छु दार्जिलिङ जिल्लाको।
बार बार राजनीतिमा यही चाहना गरेको थियौँ, शिक्षित जमात युवाहरू राजनीतिमा संलग्न हुनुपर्छ, जुनसुकै राजनीतिक पार्टी होस् र वातावरण परिवेश बनाऊ ताकि हाम्रो समाज एउटा राम्रो समाज होस् भन्ने उद्देश्यमा। अनि उहाँ कविता पनि लेख्नुहुन्छ, तपाईँको आफ्नो शिक्षा क्षेत्रलाई दोहोऱ्याउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, समयमा राजनीति पनि गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
यो चाहिँ खासमा समयको माग रहेछ क्या। अनि म जति बेला शिक्षक हुन्छु त्यति बेला शिक्षक नै हुन्छु। जति बेला म समाजका कतिवटा कुरा कविताको माध्यमले या त अन्य रचनाको माध्यमले लेख्नुपर्ने हुन्छ, त्यो अन्य जग्गामा मैले भाषणमा भनेर हुँदैन क्या, त्यसलाई मैले फेरि साहित्यको माध्यमले एकदम मजाले नै भन्नुपर्ने हुन्छ, भन्छु, भन्ने गरेको छु। र कुनै कुनै कुरा फेरि त्यो साहित्यको माध्यमले पनि हुँदैन, फेरि त्यो चाहिँ गएर जनमानसको अगाडि गएरै भन्नुपर्ने हुन्छ डाइरेक्ट। त्यो चाहिँ फेरि म राजनीतिको माध्यमबाट भन्छु।
राजनीतिबाट? यो भिन्नता, एउटा कवि एउटा लेखकको भिन्नता कति मजाले ब्रिफ गर्नुभयो उहाँले। सायद त्यो कुरा हामीलाई भन्दाखेरि अलिक डिफ्रेन्ट प्रकारले भन्नु पर्थ्यो होला, तर उहाँले सान्दर्भिक ढङ्गमा बुझाउनु भयो, मजा आयो। बीजेपीएम छोड्नुभयो, गाली कति खानु हुँदैछ?
साथीहरू माया गर्छन् हौ, त्यति गाली गर्दैनन्, तर पनि केही लागि परेका छन् उनीहरू चाहिँ अब त्यो गरी खानु पर्ने भएर होला होइन, कसैको नेतृत्वमा उनीहरू कार्यकर्ताभन्दा बढी कर्मचारीका रूपमा भएर होला उनीहरू चाहिँ लागि परेका छन्। अरू त्यस्तै अरूबाट त मैले बेसी शुभकामना बधाई पाएको छु गालीभन्दा।
राम्रो लिडर हुनुहुन्छ त बीजेपीमा तपाईँहरू त माथिल्लो लेभलमा स्तर पनि थियो, हामी त तलको मान्छे थियौँ, हामीलाई पनि गाह्रै पर्थ्यो र त माथि माथि हुँदाखेरि किन चाहिँ बाध्य भयो तपाईँ पार्टी छोड्न?
त्यो केही पनि हामीले जे जे कुराहरू राख्न चाह्यौँ होइन, त्यो राख्ने प्लेटफर्म पनि पायौँ होइन, अनि सुनेको पनि लागेन मलाई चाहिँ जतिवटा कुरा पनि। अनि पछि गएर चाहिँ के लाग्यो भने उहाँहरू त त्यो कन्ट्र्याक्टर बेस पार्टी रहेछ, एजेन्सी जस्तो चलाइरहेको जस्तो लाग्यो होइन। एउटा विचारको उन्नति गरौँ होइन, युवाहरूलाई अगाडि ल्याउँ, नयाँ पुस्ता तयार गरौँ, किन राजनीति गर्ने एउटा संस्कार हो नि त होइन, त्यो एउटा स्कुलिङ त हुनु पऱ्यो नि त। अब दार्जिलिङमा त राजनीतिको त स्कुलिङै छैन, त स्कुलिङ नभएपछि भोलिको भविष्यका नेताहरू चाहिँ कसरी निस्किन्छ त? अनि हामीले भनेको थियौँ हामी बिल्ड अप गरौँ, किन हामी त नयाँ सोच नयाँ विचार नयाँ समीकरणमा गएको थियौँ, हामी त पार्टीमा गएको होइन नि त, गएर बनाएको नि त पार्टी त होइन। बनाएपछि तर के भयो भने पछि त त्यो अहिले एउटा चलिरहेको मजा लाग्छ मलाई कुरा क्या त, के अरे त्यो न्यू बोटल ओल्ड वाइन भन्ने क्या, बोटल चाहिँ नयाँ आयो कि वस्तु त भरे त त्यही रहेछ होइन, नयाँ प्रकारले आएको। यो चाहिँ मेरो लागि चाहिँ यो प्लेटफर्म चाहिँ मेरो लागि होइन र यो चाहिँ मेरो ठिक होइन भनेर मैले चाहिँ साइलेन्ट बस्दिहालेँ, सुटुक्क छोडिदिएँ।
हजम सुटुक्क छोड्नु भयो त्यो पनि। अनि फेरि भारतीय जनता पार्टीमा जाने निर्णय पनि सुटुक्क गर्नुभएको छ, थाहा पनि पाएन। अचानक प्रवक्ता तपाईँको नियुक्ति हुँदा मलाई खुसी पनि लाग्यो। तर मैले केही समय अगाडि तपाईँलाई सम्पर्क गर्ने चाहिँ सोचेको थिएँ, किनभने तपाईँहरू एउटा समाजमा शिक्षित र सक्षम व्यक्तिहरू हो, तपाईँहरूले समाजलाई सठिक प्रकारले दोहोऱ्याउनमा तपाईँहरू अघि आउँछ भन्ने मलाई विश्वास थियो। र मैले छोड्दाखेरि सोधेको थिएँ, उहाँहरू त त्यहाँ त बस्नु नसक्ने मान्छेहरू हो, कसरी बस्दैछ, बात गर्नु पऱ्यो भनेको त अचानक सरप्राइज देखेँ क्या मैले तपाईँलाई बीजेपीमा जोड्दाखेरि। सो कस्तो अनुभव छ अहिले बीजेपी तपाईँलाई?
बीजेपीमा राम्रो लागिरहेछ, किनभने नि सबभन्दा पहिला कुरा चाहिँ जस्तो हामी अब तपाईँ युवाको पुरा कुरा गर्नुहुन्छ नि त होइन, अहिले भारतीय जनता पार्टीको कार्यकारी अध्यक्ष होइन नितिन नवीनजी यङ हुनुभएको छ, त्यत्रो समयदेखि काम गरेर गएर होइन। हाम्रो क्षेत्रको सांसद पनि जति बेला सांसदको लागि यहाँ आउनुभयो होइन, 31-32 वर्षको मात्रै यङ, भारतीय जनता पार्टीले त यङहरूलाई यसरी दिँदो रहेछ नि त। अहिले हाम्रो पनि एकदम एनर्जेटिक यङ जिल्लाको अध्यक्ष सञ्जीव लामाजी होइन।
हजुर एकदम।
त्यसले गर्दाखेरि युवाहरूको भूमिका कति छ र युवाहरूलाई कसरी इम्पावर गर्नुपर्छ, युवाहरूलाई कसरी कार्यमा ल्याउनुपर्छ अथवा उनीहरूलाई जग्गा दिनुपर्छ भन्ने चाहिँ भारतीय जनता पार्टीमा राम्रो प्रकारले भइरहेको छ अनि राम्रो काम चलिरहेछ।
राजनीतिलाई कसरी हेर्नुहुँदैछ अहिले तपाईँले?
राजनीतिलाई चाहिँ राजनीतिक रूपमा हेर्नुपर्छ भन्छु म चाहिँ। राजनीतिलाई बेसी अरू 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 नरेटिभ्समा अरू अरू अर्थमा लगिरह्यो भने त्यो राजनीति रहँदैन रहेछ क्या। अन्त राजनीतिको नाममा के अरे कन्ट्र्याक्टरी गर्ने होइन, राजनीतिको नाममा एजेन्सी गर्ने, राजनीतिको नाममा अरू प्रकारको व्यवसाय गर्ने, यो चाहिँ मलाई लाग्छ यो चाहिँ मतलब सकिनुपर्छ हौ, त्यसलाई राजनीतिलाई राजनीतिक रूपमा हुनु दिनुपर्छ हौ भन्ने मलाई लाग्छ क्या।
कालिम्पोङको अस्तिको एउटा कार्यक्रममा तपाईँको एमपी साहब र के अरे प्रजातान्त्रिकको लिडर सँगसँगै एउटा मञ्चमा राम्रोसँग गफ गरेको देखिरहेको थियौँ। कतै फेरि साँठगाँठ त यतै मिल्ने त होइन?
होइन होइन,
फेरि एउटा प्रश्न छ क्या मेरो मनमा खोड्किन्छ धेरैचोटि। अब तपाईँको एमपी साहबले एउटा प्रश्न उठाउनुहुन्छ, जिटिएमा करप्सन छ, जिटिएमा करप्सन छ, धेरैचोटि भ्रष्टाचार भयो, हामीले देखिरहेको तपाईँ हाम्रो पनि अनुभव हो। पानीको काम दुनियाँभरको हर घर जल योजना एउटा आयो पहाडमा, तर हर घर नल योजनामै सीमित भयो। त्यसलाई सेङ्सन गर्ने, त्यसलाई इस्टिमेट गर्ने, त्यसलाई कसले एप्रुभ गर्ने, सबै कुरोको जाँच हुनुपर्ने, तर जाँच हुँदैन। अनि यत्रो बिना घोटाला भयो मुखले भन्छ, तर उनीहरूमाथि कानुनी कारवाही हुँदैन। कतै दुईजनाको मिलचल त होइन? के भन्नुहुन्छ?
म एकजना कार्यकर्ताको हिसाबले होइन, त्यति माथि त म अहिले जाँदैन पनि।
नगए पनि एउटा तपाईँको भाजपाको नीति र नियत त तपाईँलाई मन परेको होला नि त, विचारधारा।
एकदम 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 एकदम
मैले भाजपाले के यस्तो भ्रष्टाचारीहरूलाई सजिलोसँग उम्किन दिन्छ कि मिलचल भयो भने छोडिदिने कि के छ तपाईँहरूको?
होइन होइन, एकदमै त्यो त हुँदैन, किनभने भाजपाले सबै कुरामा निगरानी राखिरहेको छ र अब समय चाहिँ लाग्दो रहेछ प्रोसेस गर्नु। जस्तो कि कालेबुङ अस्ति भर्खरै पिएमजिएसवाईको बाटोहरूमाथि सेन्ट्रलको टिम आएर इन्सपेक्सन गरेको देख्नुभयो तपाईँले पनि होइन, हुँदैछ।
हजुर।
जस्तो कि हरघर जलको धेरै पैसा रोकिराखिदिएको छ, कामको बिल भएको छैन, किन भन्दाखेरि त्यो काम कम्प्लिट भएको छैन, त्यसो रिएसएसहरू अथवा देख्नुभयो दार्जिलिङतिर पनि घुमिरहेको थियो इन्सपेक्सन ट्रिप। यो प्रकारको चेक त हुँदैछ, चेकर्स त यस्तो पनि होइन कि छोडिदिइहाल्ने भन्ने छैन। त्यसले गर्दाखेरि रिवे पनि हुँदैछ फेरि, के अरे डिपिआरहरूलाई पनि नयाँ बनाउने, प्लानहरू पनि रि गर्ने, किनभने त्यो जुन प्लान पास गरेको थियो त्यो अनुसार काम भएको छैन नि त। त्यो भएको छैन भनेपछि डेफिनेटली अब डिपिआर पनि नयाँ हुन्छ, स्किम पनि नयाँ भएर जान्छ, त्यस्तोहरू पनि काम भइरहेको छ।
देशमा भाजपाले एउटा उसले के भन्छ थाहा छैन, तर मलाई चाहिँ खुसी चाहिँ के लाग्छ भने नि भ्रष्टाचारलाई सजाय चाहिँ दिएको देखेको छु क्या।
एकदम
अनि दार्जिलिङ पनि आशा गरेको छु है तपाईँको नेतृत्वमा।
होइन होइन, एकदमै हामीले किनभने जनताको पैसा जनतासम्म पुग्नुपर्छ, राम्रो कामको योजनामा आएको पैसा योजनामै काम हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि छ। त्यही कारणले हामीले हरेक जग्गामा जस्तो कि अस्ति के अरे पहिरो पीडितको पनि देखिहाल्नु भयो, धेरैवटा केस छ होइन, त्यसको पञ्चायत एन्ड रुरल डेभलपमेन्टबाट पनि त्यसको आएको छ, त्यसको लागि हामीले डिएमसँग सम्पर्क गरेको छौँ, अस्ति नै हामी गएर लेटर चढायौँ होइन। कहाँ कहाँ चाहिँ त्यस्तो भएको छ त त्यसको निकाल्नुपर्छ, निकालेर हामीले त्यो दस्तावेजहरू पनि बुझाएको छौँ पार्टीको तर्फबाट। काम हुन्छ, अलिकति टाइम त लाग्ला होइन। अनि यो जहाँसम्म मिलीभत कुरा छ, अब त्यो अन्य प्रोग्राममा भेट भएको, भेट भएपछि दाजुभाइ जस्तो हो, आफ्नै त हो होइन, गफ त हुन्छ नि त।
अब युवाहरूको राजनीतिमा कस्तो सहभागिता हुनुपर्ने, युवाहरूलाई राजनीतिको माध्यमबाट पहाडलाई कस्तो बनाउनु पर्ने, युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको छु क्या म।
अच्छा,
किनभने धेरै लामो छ, अहिले पनि वर्तमानमा देखिहाल्नुहुन्छ बिजिपिएमको 3 जना प्रार्थीको नाम लगभग लगभग देखा परिरहेको छ, जो अब युवै भन्नुहुन्छ उहाँहरूलाई पनि, तर युवाको एउटा क्याटेगोरी छैन क्या। यो सत्ताले मात्रै होला मैले देखेको कि 50 वर्ष एबभकोलाई पनि युवा भन्ने, अनि युवाहरूलाई दबाइरहेको मैले धेरै लामो समयदेखि तपाईँ हाम्रो त्यो अनुभव छ। मैले योपालि पनि आशा गरेको थिएँ अमृत निरञ्जनजी हुनुहुन्थ्यो युथ प्रेसिडेन्ट, मौका पाउँछ होला दार्जिलिङबाट भनेर, आलोक कान्तमणि थुलुङ दाजु देख्थेँ, युवाहरू थियो एउटा एनर्जेटिक, आशा गरेको थिएँ कि इभन विक्रम राई दाजुलाई पनि आशा गरेको थिएँ, तर फेरि कहाँ कहाँबाट कोट्याएर निकाल्नु भयो फेरि बुढो बुढो पाखाहरू। अनि जबसम्म युवाहरूले मौका पाउँदैन नि तबसम्म युवा यो पहाडको नक्सा चेन्ज हुन्छ जस्तो मलाई कदाचित लाग्दैन। तपाईँलाई के लाग्छ वर्तमान सत्ताको युवा चुनाइलाई?
अहिले त म त्यो पार्टीमा छुइनँ,
वर्तमान तैपनि हामी एउटा आम दर्शक भएर बोल्नु हेर्दाखेरि
मैले पार्टीमा बसेर त्यसरी बोल्नु मिल्दैन होला खास अर्को पार्टीको।
होइन, एउटा तपाईँ जस्ट मैले भन्नु नर्मल युथको हिसाबमा तपाईँ के हेर्नुहुन्छ पहिला?
युथलाई जति अब मैले भने जति इम्पावर गर्नुपर्ने थियो त्यो इम्पावर चाहिँ गरेको छैन उनीहरूले, किन युवाको नाममा तपाईँले भने जस्तो नरेटिभ चाहिँ युवाई छ, किन युवाई भन्दैछ नि त, ट्यागलाइन चाहिँ युवाई छ, मान्छे चाहिँ युवा छैन होइन। तर अब त्यो चाहिँ हामीलाई पक्का भ्रमित पार्ने कुरा भयो, किनभने भनिदिँदा युवाई भनिदिँदैछ, एनर्जेटिक छ भन्ला के भन्ला होइन, किनभने विषय त जति हुनसक्छ नि त, तर अब काम गर्ने बेलामा जुन युवाले सोच्छ त्यो त उहाँहरूले सोच्नु सक्दैन नि त।
किन उमेर उमेर फेसको जुन चाहिँ काम गर्ने शैली सोचाइ हुन्छ नि त होइन, त्यो इन्ट्याक्ट के अरे एन्भाइरोमेन्टसँग बसेको हुन्छ नि त। अनि युवाले के सोच्छ यति बेला होइन, त्यो त उहाँहरूले सोच्न सक्दैन, त्यो त पक्का कुरा हो। त्यो एकदमै त्यो जग्गामा चाहिँ युवालाई पछाडि पारेकै हो।
पार्टीभित्र सक्षम सक्षम र ज्ञानी र स्मार्ट युवाहरू पनि छ क्या त्यो पार्टीमा। अनि म आशा राखिरहेको छु तपाईँहरूले पनि सत्य बुझ्नुहुन्छ भनेर। सो तपाईँको अब युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने उद्देश्यलाई चाहिँ तपाईँको आफ्नो भाषामा कसरी युवाहरूलाई चेतनाको रूपमा मेसेज दिन चाहनुहुन्छ?
सबभन्दा डेमोक्रेसीमा होइन, देश चलाउने जुन चाहिँ प्रक्रिया छ त्यो राजनीतिबाटै स्वचालित हुन्छ होइन। र किनभने हरेक निर्वाचित पदहरू हुन्छ नि त, अनि त्यो निर्वाचनकै पद्धतिबाट जानुपर्छ नि त होइन। ब्युरोक्रेट्सको एउटा छ जग्गा होइन, र इन्टेलेक्चुअल्सको अलग जग्गा छ, तर लिडरको जुन चाहिँ जग्गा छ होइन, यो स्ट्रक्चरमा जुन चाहिँ देशको स्ट्रक्चर छ त्यहाँ त नेता त चाहिन्छ चाहिन्छ, लिडर त चाहिन्छ चाहिन्छ नि। त्यसले गर्दा युवाहरू चाहिँ अब त्यो जग्गामा पुगेनन् भने त सबै त त्यहीबाट सञ्चालित हुन्छ, योजनै त्यहीँबाट बनिने हो। जब प्लानिङ कमिसनै हाम्रो मान्छे पुग्दैन, युवा पुग्दैन भनेपछि त उसले युवाको लागि या त नयाँ जेनेरेसनको लागि प्लानिङ कसरी बनाउन सक्छ त होइन। त्यो कारणले गर्दा राजनीतिमा युवाहरू आउनुपर्छ भन्छु, किनभने स्पोर्ट्स भन्नुहुन्छ कि होइन र, या त युथ अफेयर्सकै कुरा गरौँ या त अरू वेलफेयरको कुराहरू सबै त माथि जो मिनिस्ट्री बनिने त लिडरबाटै हो। अनि त्यो जग्गामा हाम्रो युवा पुगेन भने अब यहाँको युवालाई लिएर के गर्नुपर्ने होइन? बल्ल बल्ल स्टेडियमै हामी भने जस्तो बनाउन सकिरहेका छैनौँ भनेपछि स्पोर्ट्सलाई कसरी अगाडि लाने? एकाडेमी कहिले ल्याउनु हामी स्पोर्ट्स एकाडेमी, लु भन्नु त है, साई त होला छ छैन भन्नु। अब त्यो लिटरेरी एकाडेमीहरू कहिले आइपुग्नु त? खालि पुरस्कार मात्रै दिनुपर्छ, एउटा एक दुईजना मान्छेलाई भेला गऱ्यो अनि लु दिइहालौँ पुरस्कार भने 1 लाख रुपियाँ अथवा कति रुपियाँ दिइहाल्यो, त्यसरी चाहिँ प्रोग्रेस हुँदैन नि त, हो कि होइन भन्नु, विकास चाहिँ त्यसरी हुँदैन। अब कलाकारहरूको लागि त झन् छ र यहाँ कलाको त कुनै छैन नि त, हो कि होइन भन्नु त। त्यसलाई यतिसम्म पनि छ कि कुनै विशेष बजारमा मात्रै अडिटोरियम छ, त्यो त अलिक भिलेजमा गयो भने त अडिटोरियम त पुगेको पनि छैन। भन्नु त गाउँसम्म हामीले कलाकारिता चिनाउनु लाने कसरी? किनभने हामीलाई त लाखौँ रुपियाँ खर्च गरेर स्टेज बनाउनु पर्छ, त्यो एकोमोडेसन्स हामी बनाउनु सक्दैनौँ भनौँ त पैसा त त्यहाँ वेस्ट हुन्छ नि त। तर अडिटोरियम छ भने त धेरै पैसा बाँचिने होइन र, त्यसले त अझै हामी कलाकारहरूलाई थप उत्साह दिन सक्छौँ नि। त्यस्तो काम गर्नुको लागि त अब युवाहरू राजनीति आउनु पर्यो, मलाई चाहिँ त्यस्तो लाग्छ।
वर्तमानमा हामीले देखिरहेका छौँ हाम्रो क्षेत्रीय व्यवस्था, क्षेत्रीय राजनीतिक पार्टी हाम्रो अटोनोमस बच्नुपर्छ भनेर सबैले आह्वान गरिरहेको देख्छ। तर लगभग हाम्रो वर्तमान सरकारले लगभग राज्य सरकारको खुलेआम प्रचार गरेको देखिरहेका छौँ। अनि राज्य सरकारकै पछाडि नै हामी कुद्नु हो, राज्य सरकारकै बढी बढाइ गर्नु भने त डाइरेक्ट टिएमसी गरेको बेस्ट होइन पहाडमा? के भन्नुहुन्छ?
म त हिजो आज के देख्नु थालेँ,
दुर्बल भइरहेकै हो कि साँच्चै हामी दुर्बल छौँ? यसमा के तपाईँ एनालाइसिस गर्नुहुन्छ?
हामीले आफैलाई दुर्बल बनाएको हो यो चाहिँ। म त अहिले त के देख्नु थालेँ भने प्रजातान्त्रिक मोर्चाको त्यो दुई पात एक सुइरो त अब दुई पात एक सुइरोको भित्र त घाँस फुल पो रहेछ रेन्टा।
दामी दामी,
मलाई त त्यस्तो पो लाग्छ अहिले त।
तपाईँको कन्क्लुड दामी भयो भएर त दामी भन्नुपर्छ यो। एनिवे सर, तपाईँको यस्तो बहुमूल्य समय दिएर यत्रो टाढोबाट मैले निमन्त्रणा गर्दा आउनुभयो अनि तपाईँको बहुमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद दिन्छु र युवाहरूलाई मौका दिनुहोस्। योपालि एमएलए चुनावमा, विधानसभा चुनावमा भाजपाको के हामी तिनवटा युवाहरू देख्न मौका पाउँछौँ?
सम्भावना त छ।
सम्भावना छ। हुन्छ, thank you so much. र तपाईँ मेरो सोमा जुड्नुभएको धन्यवाद। तपाईँलाई के दिन सक्दिनँ म, तर सानो मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम। युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तपाईँ हामी एउटा युवा हो जसले एउटा सत्ता, पैसा, लोभ, लालचलाई त्यागेर चाहिँ नि जनहितको विचारधारणा र जनहितलाई दोहोऱ्याउँ भन्ने बाटोमा हुनुहुन्छ। साँच्चै इतिहास बनाउन चाहिँ तपाईँलाई बेस विशेष छ।
धेरै धेरै धन्यवाद तपाईँ।
र अन्तमा हाम्रो हेरिरहनु हुने सम्पूर्ण युवाहरूलाई, पहाडको जनतालाई तपाईँको पक्षबाट के मेसेज दिन चाहनुहुन्छ?
सबैजना हेरिरहनु भएकोलाई सबभन्दा पहिला त नमस्कार भन्छु है। युवाहरू जोडिनुहोस्, सबभन्दा पहिला त जोडिँदै जानुहोस्। सबैले झन्डा समात्नै पर्छ भन्ने पनि छैन होइन, तर सिद्धान्तलाई चाहिँ समात्नु पऱ्यो नि त। राम्रो सिद्धान्त आउँदैछ भने त्यसलाई समात्नु पऱ्यो र त्यो समाजको हितमा छ भने त्यो समाजमा लिएर पनि जानु पऱ्यो। किनभने एकजना नेताले घर घर गएर यो सबै गर्नु सम्भव पनि छैन, तर प्रत्येक गाउँबाट प्रत्येक क्षेत्रबाट मान्छे जोडिँदै गयो भने राम्रो विचार हामी अवश्य दार्जिलिङ पहाडभरि फैलाउन सक्छौँ र भोलि दिनमा सुव्यवस्था, राम्रो दार्जिलिङ होइन, मुखले मात्रै होइन, साँच्चैकै राम्रो दार्जिलिङ हामी हाम्रो पहाड गोर्खा जातिलाई अझै माथि लिएर जान सक्छौँ। तपाईँहरू सबै जोडिनुहोस् भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
झन्डा बदलने राजनीति होइन, विचारधारणा बदलाउँ, हामी व्यवस्था बदलाउँ, सुशासन ल्याउँ पहाडमा।
जनहितमा काम गरौँ र युवाहरूलाई मौका दिनुहोस् भन्दै फेरि तपाईँहरूसित यस्तै युवाहरू लिएर आउनेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।